भारतीय जनता पार्टीको लागि खरसाङ विधानसभा समष्टिको उम्मेद्वार सोनाम लामाको पक्षमा आज खरसाङमा चुनाव कार्यालय उद्घाटन गरिएको छ। खरसाङको धोबीखोला क्षेत्रमा उक्त कार्यालय उद्घाटन गरिएको छ। भाजपाको उक्त चुनावी कार्यालय दार्जिलिङका सांसद राजु विष्ट, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा, खरसाङको भाजपा उम्मेद्वार सोनाम लामा आदिको बाहुलीबाट विधिवत रूपमा उद्घाटन गरिएको छ। उक्त चुनाव कार्यालय उद्घाटनपछि सांसद राजु विष्ट, उम्मेद्वार सोनाम लामा लगायत भाजपा पदाधिकारीहरू उपस्थित रहेका थिए। उक्त कार्यालय उद्घाटन कार्यक्रममा भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले सम्बोधन गरेका थिए भने उक्त चुनावी कार्यालय उद्घाटन कार्यक्रमपछि उम्मेद्वार सोनाम लामाको पक्षमा खरसाङको धोबीखोला क्षेत्रदेखि पथयात्रा आयोजना गर्दै खरसाङको मोटर स्ट्यान्ड हुँदै हिल कार्ट रोड भएर सभास्थलसम्म पुगेको थियो। यस अवधि सांसद राजु विष्ट, दार्जिलिङ अध्यक्ष सञ्जीव लामा, दार्जिलिङका विधायक निरज जिम्बा, रमेश अग्रवाल लगायत अन्यहरूको उपस्थिति रहेको थियो। खरसाङ बजारमा भाजपा उम्मेद्वार सोनाम लामाको पक्षमा जनतालाई भोट अपिल गरेका थिए। उक्त पथयात्रापछि खरसाङको एक होटलमा भारतीय जनता पार्टीको चुनावी सभा पनि सम्पन्न गरेको छ। उक्त सभालाई रोमा थटाल र अन्यले सञ्चालन गरेका थिए। यस चुनावी सभामा भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले स्वागत सम्भाषण राखेका थिए। यस चुनावी सभामा भाजपाको गठबन्धन दल गोर्खा जनमुक्ति मोर्चाका पदाधिकारीहरू पनि उपस्थित रहेका थिए। यस चुनावी सभालाई दार्जिलिङका सांसद राजु विष्ट र भारतीय जनता पार्टीको उम्मेद्वार सोनाम लामाले पनि सम्बोधन गरेका थिए। आफ्नो सम्बोधनको समयमा उम्मेद्वार सोनाम लामा केही भावुक पनि बनेका थिए। भाजपाको चुनावी सभापछि पत्रकारहरूसित कुराकानी गर्दै दार्जिलिङका सांसद राजु विष्टले राज्यमा भाजपा सरकार गठन भएपछि 6 महिनाभित्र गोर्खाहरूको स्थायी समाधान हुने बताए। यसको साथै उनले पत्रकारहरूले सोधेका विभिन्न प्रश्नहरूको उत्तर पनि दिएका थिए।
हाम्रो खोला ढुङ्गा सबै बेचेका थिए पहिलेदेखि। र ती बेचुवाहरूदेखि, ती जातिका मिर्जाफारहरूदेखि यो जातिलाई, खरसाङ, कालिम्पोङ अनि दार्जिलिङलाई हामीले जोग्याउनु छ। हो, अघिका दिनमा हामी आफ्नो आफ्नो कतिवटा राजनैतिक आइडियोलोजी, आदर्श फरक फरक भए तापनि यो एउटै हृदयमा हाम्रो ढोकपेटी बसेको छ। मलाई लाग्छ आज हामी यहाँ कोही भाजपा, कोही गोजामुमो, कोही गोरामुमो भएर उभिएको छैनौँ। यहाँ हामी कुनै एउटा निर्दिष्ट पार्टीमा रहनुहुन्छ। यो अलायन्स भोटको निम्ति मात्र होइन, यो अलायन्स हो, जसको प्रत्यक्ष उदाहरण देख्नुभयो भर्खरै हाम्रो मुद्दामाथि जुन इन्टरलोक्युटर नियुक्ति भएको थियो, साथीहरूले भन्दै थिए त्यो जातीय मुद्दा देखाएर हामी भोट माग्दैनौँ, मध्यस्थकर्ता इन्टरलोक्युटरलाई देखाएर हामी भोट माग्दैनौँ, किनभने त्यो जातिलाई, त्यो माटोलाई, हाम्रो मुद्दालाई यहाँसम्म ल्याउन सोनाम लामाले कति झेलेका छन्, खरसाङको जनताले देखेका छन्, सञ्जीव लामाले कति झेलेका छन् र सोनाम लामा जस्तै अन्य साथीहरूले कतिका झेलेका छन्, कति प्रताडित बन्न परेको छ, कति महिना जेल बस्न परेको छ, त्यो सबैले आँखा अगाडि देखेका छन्।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The Durian
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आई सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।